फिफा वर्ल्ड कपमा अर्जेन्टिनाको एउटा भिडियो संसारभर भाइरल भयो। त्यो भिडियोमा पुरा अर्जेन्टिना टोलीले मेसीलाई काँधमा बोकेर एउटै स्वरमा नारा लगाइरहेका थिए, हामी मेसीका लागि वर्ल्ड कप जित्नेछौँ। त्यो भिडियोले एउटा गहिरो सत्य देखायो। अर्जेन्टिनाका खेलाडीहरूले केवल मेसीसँग एउटै टिममा खेलिरहेका थिएनन्, उनीहरू मेसीका लागि खेलिरहेका थिए। अब अर्को दृश्य सम्झिनुहोस्। के तपाईँले कहिले पनि पोर्चुगल टिममा यस्तै भावना देख्नुभएको छ? कुनै पोर्चुगिज खेलाडीले खुलेर भनेको सुन्नुभएको छ, हामी रोनाल्डोको लागि विश्वकप जित्नेछौँ भनेर? सायद छैन। र सम्भवतः यही फरकले मेसीको नाम वर्ल्ड कप विजेताको सूचीमा भेटिन्छ, तर रोनाल्डोको भेटिँदैन। मैले रोनाल्डोको अन्तिम अन्तर्राष्ट्रिय खेल हेरेँ। पोर्चुगल पराजित भएर वर्ल्ड कपबाट बाहिरियो। अन्तिम सिटी बज्ने बित्तिकै धेरैको ध्यान रोनाल्डोमाथि थियो। उनी एक्लै आँसु झार्दै मैदान बाहिर गइरहेका थिए। पोर्चुगलको कोही पनि खेलाडी खासै उनलाई सान्त्वना दिन आएनन्, बरु उनलाई अँगालो हाल्ने स्पेनका खेलाडी थिए। धेरै समर्थकले भने, यति ठुलो लेजेन्डलाई कम्तीमा आफ्नै टोलीका खेलाडीहरूले राम्ररी विदाई गर्नुपर्थ्यो। यहीँबाट एउटा ठुलो प्रश्न जन्मिन्छ, के नेतृत्वको मूल्याङ्कन केवल गोल वा रेकर्डले हुन्छ र? वास्तवमा नेतृत्वको वास्तविक परीक्षा ड्रेसिङ रुमभित्र बन्ने सम्बन्धमा हुन्छ। यसमा कुनै शङ्का छैन, क्रिस्टियानो रोनाल्डो फुटबल इतिहासकै महान खेलाडीहरूमध्ये एक हुन् भनेर। उनका रेकर्ड, अनुशासन र मेहनतप्रति कसैले शङ्का गर्न सक्दैन। तर महान खेलाडी हुनु र भावनात्मक रूपमा टोलीलाई एकताबद्ध गर्न सक्नु भन्ने एउटै कुरा होइन। रोनाल्डोले दिएको अभिव्यक्ति कि पोर्चुगल रोनाल्डो बिना कुनै ट्रफी जित्न सक्दैन, यसले पोर्चुगलकै खेलाडीलाई निराश बनायो। त्यो धारणा सही होस् वा गलत, तर यसले कप्तान र टोली बीचको सम्बन्धमा प्रभाव पार्न सक्छ। किनकि नेतृत्व भनेको लाखौँ समर्थकलाई प्रभावित गर्नु मात्रै होइन। नेतृत्व भनेको आफ्नो टिमको प्रत्येक खेलाडीलाई यो अनुभूति गराउनु हो कि यो यात्रा मेरो मात्रै होइन, हाम्रो हो। अर्जेन्टिनाले यही संस्कृति निर्माण गर्न सक्यो। त्यहाँ प्रत्येक खेलाडीलाई लाग्थ्यो कि हामी सबै मिलेर मेसीसँग इतिहास लेखिरहेका छौँ। तर पोर्चुगलमा व्यक्तिगत प्रतिभा टोलीको सामूहिक भावनाभन्दा ठुलो भएको देखियो। रोनाल्डोले सायद यो बिर्सेका थिए कि पोर्चुगल कुनै एक खेलाडीभन्दा पनि ठुलो राष्ट्र हो। रोनाल्डो आउनुभन्दा धेरै अघि युसेबियो जस्ता महान खेलाडीहरूले पोर्चुगललाई विश्व फुटबलमा चिनाइसकेका थिए। आज पनि ब्रुनो फर्नान्डेस जस्ता उत्कृष्ट खेलाडीहरू पोर्चुगलमा छन्। पोर्चुगलसँग प्रतिभाको कमी कहिले थिएन। कमी थियो त सायद इमोसनल कनेक्सनको, जुन अर्जेन्टिनाले निर्माण गर्न सफल भयो, तर पोर्चुगलले सकेन।